गाैतम बुद्ध। भगवान सिद्धार्थ बुद्ध बौद्ध धर्मका प्रणेता हुन्। अधिकांश बौद्ध परम्पराले उनीलाई हाम्रो कल्पका एक सम्यक सम्बुद्धको रूपमा मान्दछन्। बुद्ध भन्नाले बोधिप्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ। गाैतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। उहाँ कुनै शान्तिदूत थिएन। उहाँले सद्मार्गको मार्गदर्शक हुनुहुन्थ्यो। एक पछिल्लो समयमा भएका अनुसन्धान अनुसार उनको मृत्यु 486 देखि 483 ईसापूर्वको बीचमा रहेको मानिएको छ। 2 तथापि सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। 3 उनले आफ्नो जीवनकालको पहिलो 29 वर्ष पिताद्वारा प्रदत्त राजसी सुखमा बिताए। तर पनि उनी सदा संसारमा व्याप्त दुःखको कारण र त्यसको निवारण के होला भनी चिन्तित रहन्थे। भगवान गाैतम बुद्धको इतिहास अनुसार उनी त्रिकल्पसम्म हजारौं पूर्व जन्महरूमा बोधिसत्व भएकोले मानिसको दुःखको कारण र दुःखको निवारण के हुन सक्छन् भन्ने कुरामा निकै संवेदनशील थिए। केही न केही मार्ग त अवश्य हुन सक्छ भन्ने प्रश्नोत्तर अधुरो र दुर्मिल रूपमा उनको मनमा आभास भइसकेको थियो। कठिन ध्यान र खोजको माध्यमबाट दुःख निवारणको सत्यमार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षको उमेरमा गृहत्याग गरी राजकुमार सिद्धार्थ भारतको विभिन्न ठाउँमा 6 वर्षसम्म महान तपस्या गर्नुभयो। अन्तत कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्यमार्गको अवलम्बन गर्ने अठोट गरे। भारतको बोधगया भन्ने ठाउँमा एक पिपलको वृक्ष मुनि अधिष्ठानपूर्वक ध्यान गर्दा गर्दै उनलाई सम्यक सम्बोधि प्राप्त भयो र त्यसपछि उहाँ सम्यक सम्बुद्ध हुनुभयो। त्यसपछि शेष 45 वर्षसम्म उहाँ भारत र नेपालका विभिन्न ठाउँ पुग्नुभई दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञानको धर्मचक्र प्रवर्तन गर्नुभयो। सिद्धार्थ गौतम। सारनाथमा रहेको बुद्धको मूर्ति। जन्म 563 ई.पू. लुम्बिनी, नेपाल। मृत्यु 483 ई.पू. उमेर 80। कुशीनगर, भारत। जातीयता शाक्य चिनारीको कारण बुद्ध धर्मका प्रवर्तक अग्रज कश्यप बुद्धोत्तराधिकारी मैत्रेय बुद्ध। जन्म र नामकरण। बुद्धको जन्म भएको शिला लुम्बिनी। 4 रानी मायादेवी कुमार सिद्धार्थलाई जन्म दिँदै। सिद्धार्थ गौतमका बाबु शुद्धोदन तत्कालीन तिलौराकोट राज्यमा शाक्यवंशका राजा थिए। यिनकी आमाको नाम मायादेवी थियो। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी भन्ने ठाउँमा पुग्दा प्रसव व्यथाले भेटेपछि आरामका लागि बसिन्। त्यही उनलाई पुष्करिणी सरोवरको किनारमा एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। शाक्य कुलको रीति अनुसार पाँचौं दिनमा त्रिवेदले पारंगत 108 ब्राह्मणहरूलाई निमन्त्रणा गरी भोजना गराई ती उपस्थित मध्ये सर्वश्रेष्ठ ब्राह्मणहरूबाट नामाकरण गराएका थिए। सबै मनोकामनाले पूर्ण गर्ने भन्ने अर्थमा ती ब्राह्मणहरूले यी बालकको नाम सर्वार्थसिद्ध राखे। यही शब्दको छोटकरीमा सिद्धार्थ नामले उनलाई पुकारियो। 5 बाल्यकाल र विवाह। राजर्षि सुखशैलमा हुर्किएको हुनाले उनको बाल्यकाल सुखद नै रह्यो भन्न सकिन्छ। जन्मदा बित्तिकै आमा गुमाउनु परे पनि आफ्नी सौतेनी आमाको भरणपोषणमा हुर्किएका गाैतम बुद्ध 16 उमेर पुगेपछि उनको विवाह यशोधरा नामकी राजकुमारीसँग भयो। यशोधराबाट राहुल नामको एक पुत्रको पनि जन्म भएको थियो। वैराग्यता र गृहत्याग। बाल्यकालदेखि नै गम्भीर स्वभावका सिद्धार्थ गौतमलाई हरेक कुराले चिन्तनशील बनाउँथ्यो। दैनिकीकै क्रममा उनले बुढो रोगी मानिसलाई देखे। उनले मानिस मरेको पनि देखे। यसबाट उनमा वैराग्य पैदा भयो। मानिस के कारणले रोगी हुन्छ, के कारणले बुढो हुन्छ र के कारणले मर्छ भन्ने प्रश्नले उनलाई वैरागी बनायो। यिनै प्रश्नको समाधान खोज्न बाबुको उत्तराधिकारमा आउने आफ्नो राज्यको समेत परवाह नगरी 29 वर्षको उमेरमा उनी एक दिन राति सुटुक्क दरबार छोडेर निस्किए। तपस्या र बुद्धत्व। संसारको निस्सारता महसुस गरेर आजित भएका गाैतम बुद्धले यस निस्सारताबाट मुक्ति पाउन चाहे। उनमा संसारप्रति कुनै मोह बाँकी रहेन। उनलाई सबै कुरा क्षणभङ्गुर लाग्यो। उनमा संसारप्रति वैराग्य उत्पन्न भयो। वैराग्यका कारण विभिन्न ठाउँमा भौतारिँदै सिद्धार्थ गौतम भारतको बोधगया पुगेर त्यहाँ तपस्या गरे। तपस्या गर्दै गर्दा उनले बुद्धत्व प्राप्त गरे। उनी सांसारिक दुःखको जडसम्म पुगे र बुझे कि संसारमा आफ्नो भन्नु केही छैन। संसारमा दुःखको जड भनेको मान्छे आफै हो।
बौद्ध धर्म उत्थानको कारण। भारतका सम्राट अशोकले बुद्ध धर्मको प्रचारमा सर्वाधिक महत्त्वपूर्ण योगदान गरेको विवरण पाइन्छ। आफूले बौद्ध धर्म ग्रहण गरेपछि उनले आफ्ना सबै छोराछोरीलाई बुद्धका उपदेश प्रचार गर्न चारैतिर पठाए। बौद्ध धर्मलाई राजकीय धर्म बनाएर बौद्ध विहार बनाउने, भिक्षुसंघलाई राजकीय सम्मान प्रदान गर्ने कार्य गरे। यसबाट बुद्ध धर्मको उत्थान हुन गयो। परवर्ती कालमा हिन्दू पण्डितहरूलाई शास्त्रार्थ गरेर हराउने परम्परा बस्यो। फलस्वरूप बौद्ध धर्ममा तार्किकताका सिद्धान्त विकसित भए। वैभाषिक, शून्यवाद इत्यादि दर्शनको विकास गर्न पछिल्ला बौद्ध अनुयायीहरूको योगदान रहेको छ। रानी मायादेवी कुमार सिद्धार्थलाई जन्म दिँदै र उनले चालेका 7 कदमहरू यो तस्विर स्वयम्भू मन्दिर परिसरमा खिचिएको हो। वैदिक कालमा विशेष गरी दुई प्रकारको धार्मिक वादको मान्यता रहेको देखिन्छ, ब्राह्मणवाद र श्रमणवाद। ब्राह्मणहरू वेदमा विश्वास गर्थे भने श्रमणहरू अवैदिक थिए। श्रमणहरू आस्तिक र नास्तिक दुवै थिए। श्रमणहरू ब्रह्मचर्य पालन गर्थे तर ब्राह्मणहरू गृहस्थ थिए र वैदिक विधिनुसार मन्त्र, जप, दान, होम आदि अनुष्ठान गर्थे। होम आदिमा पशुबलिको प्रथा फस्टाएको थियो। विधिपूर्वक भएकोले यसलाई हिंसा मानिँदैन थियो। पुरोहितहरू समाजमा उच्च वर्गमा गनिन्थे र वर्णाश्रम व्यवस्था फस्टाएर गयो। ब्राह्मणहरू बिस्तारै सम्पत्ति र विलासी जीवनको मोहमा फस्दै गए। धर्मको डर त्रास देखाएर मानिसबाट अनियोचित दान माग्थे। मानिस सरल र दार्शनिक जगतमा व्याप्त विभिन्न वाद र मतको अराजकताबाट छुटकारा चाहन्थे। जनचाहनाको यही तथ्यबाट गौतम बुद्धले मध्यमार्गी धार्मिक र दार्शनिक धार प्रतिपादन गरेका थिए। समाजमा हिंसाविरोधी मत बलियो देखिन थाल्यो, होमादिको सार्थकतामाथि प्रश्न उठाउन थालियो, होमादिबाट मुक्ति नहुने रहेछ भन्ने चेतना जागृत हुन थाल्यो। यसरी बिस्तारै मानिसहरू कर्मकाण्डभन्दा विभिन्न दार्शनिक प्रश्नमा विचार विमर्श गर्न थाले र यस्तै परिवेशमा नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। बुद्धले आफ्ना शिक्षालाई धम्म विनय भन्ने नाम दिए। विनय भन्नाले भिक्षुहरूका लागि बनाइएको नियमहरूको संग्रह बुझिन्छ भन्ने धम्म भन्नाले दुःखमुक्तिका लागि भिक्षु र गृहस्थ सबैका लागि बुद्धले दिएका शिक्षा भन्ने बुझिन्छ। बुद्धका लगभग सारा शिक्षा र उपदेशलाई त्रिपिटकको रूपमा संग्रहित गरिएको छ, जसमा बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूका 2000 गरी 84,000 सूत्र संग्रहित छन्। वैदिक कालमा विशेष गरी दुई प्रकारको धार्मिक वादको मान्यता रहेको देखिन्छ, ब्राह्मणवाद र श्रमणवाद। ब्राह्मणहरू वेदमा विश्वास गर्थे भने श्रमणहरू अवैदिक थिए। श्रमणहरू आस्तिक र नास्तिक दुवै थिए। श्रमणहरू ब्रह्मचर्य पालन गर्थे तर ब्राह्मणहरू गृहस्थ थिए र वैदिक विधिनुसार मन्त्र, जप, दान, होम आदि अनुष्ठान गर्थे। होम आदिमा पशुबलिको प्रथा फस्टाएको थियो। विधिपूर्वक भएकोले यसलाई हिंसा मानिँदैन थियो। पुरोहितहरू समाजमा उच्च वर्गमा गनिन्थे र वर्णाश्रम व्यवस्था फस्टाएर गयो। ब्राह्मणहरू बिस्तारै सम्पत्ति र विलासी जीवनको मोहमा फस्दै गए। धर्मको डर त्रास देखाएर मानिसबाट अनियोचित दान माग्थे। मानिस सरल र दार्शनिक जगतमा व्याप्त विभिन्न वाद र मतको अराजकताबाट छुटकारा चाहन्थे। जनचाहनाको यही तथ्यबाट गौतम बुद्धले मध्यमार्गी धार्मिक र दार्शनिक धार प्रतिपादन गरेका थिए। समाजमा हिंसाविरोधी मत बलियो देखिन थाल्यो, होमादिको सार्थकतामाथि प्रश्न उठाउन थालियो, होमादिबाट मुक्ति नहुने रहेछ भन्ने चेतना जागृत हुन थाल्यो। यसरी बिस्तारै मानिसहरू कर्मकाण्डभन्दा विभिन्न दार्शनिक प्रश्नमा विचार विमर्श गर्न थाले र यस्तै परिवेशमा नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। बुद्धले आफ्ना शिक्षालाई धम्म विनय भन्ने नाम दिए। विनय भन्नाले भिक्षुहरूका लागि बनाइएको नियमहरूको संग्रह बुझिन्छ भन्ने धम्म भन्नाले दुःखमुक्तिका लागि भिक्षु र गृहस्थ सबैका लागि बुद्धले दिएका शिक्षा भन्ने बुझिन्छ। बुद्धका लगभग सारा शिक्षा र उपदेशलाई त्रिपिटकको रूपमा संग्रहित गरिएको छ, जसमा बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूका 2000 गरी 84,000 सूत्र संग्रहित छन्। दुःखको निवारणको मार्ग सत्य दुःखको निवारण गर्ने आर्य अष्टाङ्गिक मार्गको बोध र यसको पालना। आर्य अष्टाङ्गिक मार्गलाई शील, समाधि र प्रज्ञाको रूपमा पनि वर्गीकरण गर्ने गरिन्छ। धार्मिक सिद्धान्त। बुद्ध केन्द्रीय दार्शनिक सिद्धान्त प्रतीत्य समुत्पाद हो। बुद्धले सम्पूर्ण आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मका बारेमा प्रकाश पार्नुभयो, जसलाई बुद्धको आधारभूत सिद्धान्त रूपमा चिनिन्छ।
4 आर्य सत्य। महापरिनिर्वाण मृत्यु। संसारलाई अहिंसाको पाठ सिकाउने र युद्ध, आतंक, काटमारबाट मानिसको हित नदेख्ने महामानव गौतम बुद्धको मृत्यु भारतको कुशीनगरमा ईसापूर्व 483 को वैशाख शुक्ल पूर्णिमाको दिनमा अर्थात् जन्मदिनमा नै भएको थियो। उनले 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गरेका थिए। बुद्धको ख्याति। नेपालको लुम्बिनीमा आजभन्दा करिब 2600 वर्ष पहिला जन्मिएका गौतम बुद्धको ख्याति हाल विश्वभर फैलिएको छ। आज भोलि धेरै देशका मानिसहरू एक आदर्श तत्त्वज्ञानी पुरुषको रूपमा र बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्मका प्रवर्तकका रूपमा गौतम बुद्धलाई निकै श्रद्धाका साथ सम्मान गर्दछन्। बुद्धको ख्याति। नेपालको लुम्बिनीमा आजभन्दा करिब 2600 वर्ष पहिला जन्मिएका गौतम बुद्धको ख्याति हाल विश्वभर फैलिएको छ। आज भोलि धेरै देशका मानिसहरू एक आदर्श तत्त्वज्ञानी पुरुषको रूपमा र बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्मका प्रवर्तकका रूपमा गौतम बुद्धलाई निकै श्रद्धाका साथ सम्मान गर्दछन्। धार्मिक सहिष्णुता। गौतम बुद्धलाई केही हिन्दू पुराणहरूमा भगवान विष्णुका 10 अवतार मध्येका एक अवतारको रूपमा प्रस्तुत गरेको पाइन्छ। यसले सर्वसाधारणमा धार्मिक सहिष्णुता कायम गर्न निकै मद्दत पुर्याएको छ। नेपालमा बुद्ध धर्म अन्य धर्महरूसँग अत्यन्त सहिष्णुता भावमा चलिआएको छ।